नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक कक्षाको हरेक विषयको old question solution, model question सेटको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरू र च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। तपाईहरुले त्यो भिडियो हेरेर आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानको सीमालाई फराकिलो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई कृपया लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थी समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ झैँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को नेपाली विषयको पाठ 7 अन्तर्गतको समाजसेवी माहावीर पुनको चाहिँ जीवनी पढाउन गइरहेको छु है। अब हाम्रो देशमा योगदान दिने विभिन्न विभिन्न क्षेत्रमा योगदान दिने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ है। हो, त्यही व्यक्तित्वमध्ये एकजना हुनुहुन्छ माहावीर पुन है। उहाँ एक समाजसेवी हुनुहुन्छ। अब उहाँले के कस्ता योगदानहरू दिनुभयो, उहाँको जीवनीबाट हामीले के शिक्षा ग्रहण गर्न सक्छौँ, त्यो बुझ्नको लागि हामी यो पाठ अब पढ्दैछौँ। त्यसपछि हामी यो पाठमा भएका शब्द अर्थ पनि हेर्नेछौँ, शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, प्रश्न उत्तरहरू, त्यस्तै भाषिक संरचना र वर्ण विन्यास व्याकरणको अभ्यास पनि हामी यही भिडियोमा गर्नेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो यो जीवनी समाजसेवी माहावीर पुन। गण्डकी प्रदेशको म्याग्दी जिल्लामा नाङ्गी नामको सुन्दर गाउँ छ। त्यस गाउँमा कृष्ण पुन र पूर्वी पुन नाम गरेका दम्पति बसोबास गर्थे। ती दम्पतिले विक्रम सम्वत 2011 साल माघ 5 गते एउटा बालकलाई जन्म दिए। तिनै बालक पछि गएर समाजसेवी माहावीर पुनका नामले प्रसिद्ध भए। माहावीर पुनका पिता बेलायती सैनिक थिए, माता कुशल गृहिणी थिइन्। उनको बाल्यकाल नाङ्गीमा भेडा बाख्रा चराएर बित्यो। उनले 7 कक्षासम्म गाउँकै हिमाञ्चल विद्यालयमा पढे। 8 कक्षाको पढाइ भने पर्वत जिल्लाको मल्लाजबाट पुरा गरे। उनी 8 कक्षामा पढ्दा दैनिक 4 घण्टा हिँडेर विद्यालय पुग्थे। पुनलाई उच्च शिक्षा अध्ययन गराउने उनका पिताको ठूलो धोको थियो। गाउँमा माध्यमिक तहको विद्यालय समेत थिएन। त्यो इच्छा पुरा गर्न उनको परिवार चितवन बसाइ सर्यो। उनले 2027 सालमा चितवनको खैरहनी माविबाट एसएलसी उत्तीर्ण गरे। त्यसपछि काठमाडौँको अमृत साइन्स क्याम्पसबाट आइएससीसम्मको अध्ययन पुरा गरे। परिवारको आर्थिक अवस्था कमजोर भएकाले पढाइ अगाडि बढाउन सकेनन्। त्यसपछि उनी चितवन फर्किए। उनले चितवनका विभिन्न विद्यालयमा 13 वर्षसम्म विज्ञान र गणित विषय पढाए। लामो समयसम्म विद्यालय पढाएपछि उनमा थप अध्ययन गर्ने हुटहुटी पैदा भयो। उनले साथीको सल्लाहमा अमेरिका गई उच्च शिक्षा अध्ययन गर्ने निधो गरे। उनी स्नातक तहको अध्ययन गर्न 33 वर्षको उमेरमा अमेरिका प्रस्थान गरे। उनलाई अमेरिकाको नेब्रास्का विश्वविद्यालयले विज्ञान शिक्षा पढ्न सुरुमा केही छात्रवृत्ति प्रदान गर्यो। उनले खुब मेहनत गरेर पढ्न थाले। अध्ययनका क्रममा राम्रो अङ्क ल्याएकाले उनलाई पूर्ण छात्रवृत्ति प्रदान गर्यो। अमेरिकामा पढ्दा उनले गाउँघर फर्केर केही गर्न सकिन्छ कि भनेर सोच्थे। केही नयाँ काम गर्ने योजना बनाउँथे। अध्ययन पुरा गरेपछि उनी नेपाल फर्केर आफ्नो गाउँमा पुगे। त्यति बेला गाउँमा माध्यमिक विद्यालय बनाउने योजना बनिरहेको थियो। यसका लागि गाउँलेले पुनको सहयोग मागे। उनले माध्यमिक विद्यालय खोल्ने काममा सहयोग गरे। 7 कक्षासम्म पढाइ हुने विद्यालयलाई 12 कक्षासम्म पढाइ हुने बनाए। उनले सोही विद्यालयमा स्वयंसेवकका रूपमा पढाउन सुरु गरे। विद्यालयको आयस्रोतको लागि चौरी पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, खरायो पाल्ने, पर्यटकका लागि लज खोल्ने, जाम बनाउने जस्ता काम गर्न थाले। उनले बिस्तारै गाउँको विकासमा ध्यान दिन थाले। गाउँलेसँग छलफल गरी विकासका योजना बनाउन थाले। सुरु सुरुमा गाउँलेले उनका योजनालाई विश्वास गर्दैनथे। उनी आफ्नो काममा निरन्तर लागिरहन्थे। उनी आफ्ना विद्यार्थीलाई कम्प्युटर सिकाउन चाहन्थे। त्यति बेला कम्प्युटर निकै महँगो थियो। उनीसँग पैसा थिएन। त्यसै बेला अस्ट्रेलियाका विद्यार्थीले दुईवटा कम्प्युटर दिएर सहयोग गरे। विद्यार्थीलाई कम्प्युटर सिकाउन दुईवटाले मात्र पुग्दैन थियो। उनले थप कम्प्युटर ल्याउने योजना बनाए। पुनले विदेशबाट पुराना कम्प्युटरका पाटपूर्जा ल्याए। नेपाल आउने विदेशीहरूलाई पनि पुराना कम्प्युटरका पाटपूर्जा ल्याइदिन अनुरोध गरे। ती पाटपूर्जालाई काठका बाकसको फ्रेममा जोडेर कम्प्युटर तयार गरे। उनले तयार गरेका कम्प्युटर विद्यालयलाई सित्तैमा बाँडे। उनको कार्यबाट प्रभावित भएर बीबीसीले काठको कम्प्युटर शीर्षकमा समाचार प्रसारण गर्यो। त्यस समाचारले संसारका धेरै मानिसको ध्यान आकर्षण भयो। त्यसपछि उनलाई सहयोग गर्न विश्वका विभिन्न देशबाट स्वयंसेवक आउन थाले। उनीहरूले पुनसँग मिलेर काम गर्न थाले। माहावीर पुन बेला बेलामा थप अध्ययनका लागि नेब्रास्का विश्वविद्यालय गइरहन्थे। उनले नेब्रास्काबाट स्नातकोत्तर गर्नुका साथै सूचना प्रविधिका बारेमा पनि अध्ययन गरे। त्यसबेला उनले आफ्नो गाउँ र नेपालका बारेमा वेबसाइट बनाए। त्यति बेलासम्म नेपालमा कसैले पनि वेबसाइट बनाएका थिएनन्। पुनलाई विदेशबाट साथीले इमेल पठाइरहन्थे। गाउँमा इन्टरनेट पुगेको थिएन। उनलाई इमेल हेर्न महिनामा एकपटक पोखरा पुग्नु पर्थ्यो। उनी गाउँमै इन्टरनेट भइदिएको भए कति सजिलो हुन्थ्यो भनी सोच्न थाले। पछि उनले गाउँमै इन्टरनेट पुर्याउने अठोट लिए। पुनसँग इन्टरनेट जोड्नका लागि पैसा थिएन, उपकरण पनि थिएनन्। यसका लागि उनले विदेशी विद्यार्थीबाट केही सहयोग पाए। उनले रुखमा उपकरण जोडेर इन्टरनेट सेवा सुरु गरे। त्यसपछि गाउँलेले इन्टरनेट चलाउन थाले, भिडियो कल गर्न थाले। उनले इन्टरनेट सेवालाई 150 भन्दा धेरै गाउँसम्म विस्तार गरे। माहावीर पुनले विज्ञान प्रविधि मार्फत देशको विकास गर्न चाहन्थे। देशलाई समृद्ध बनाउन नयाँ नयाँ अनुसन्धान र आविष्कार गर्नुपर्छ भन्ने सोच राख्थे। यसका लागि उनले 2069 सालमा राष्ट्रिय आविष्कार केन्द्र नामक संस्था खोले। सुरुमा यो संस्था खोल्न उनलाई निकै गाह्रो भयो। उनीसँग पर्याप्त पैसा थिएन। उनले चालेको अभियानलाई धेरै नेपालीले मन पराए, स्वेच्छाले सहयोग गरे। कसैले ज्ञान र सिप दिएर सहयोग गरे, कसैले प्रचार प्रसार गरेर सहयोग गरे, कसैले चन्दा दिएर सहयोग गरे। आम जनताबाट पाएको सहयोगले उनले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा ल्याए। राष्ट्रिय आविष्कार केन्द्र अहिले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको परिसरमा रहेको छ। त्यहाँ प्रतिभा भएका जोसुकै व्यक्तिले काम गर्न सक्छन्। विद्यालयमा पढ्ने विद्यार्थीले पनि त्यहाँ गएर अनुसन्धान गर्न सक्छन्, नयाँ नयाँ चिज बनाउन सक्छन्, नयाँ कुराको अनुसन्धान गर्न सक्छन्। त्यसका लागि आविष्कार केन्द्रले सबै किसिमको सहयोग गर्छ। राष्ट्रिय आविष्कार केन्द्रका अनुसन्धानकर्ताले विभिन्न किसिमका सामग्री बनाएका छन्। दुर्गम गाउँतिरका स्वास्थ्य चौकीमा औषधि ढुवानी गर्ने स्वचालित ड्रोनको विकास गरेका छन्। भर्खर जन्मेको बच्चालाई तातो राख्नका लागि आवश्यक पर्ने बेबी वार्मर नामको मेसिन तयार पारेका छन्। किसानले उत्पादन गरेको तरकारी केही हप्तासम्म भण्डारण गर्ने सब्जी कोठी बनाएका छन्। किसानका लागि बाँदर धपाउने यन्त्रको निर्माण गरेका छन्। पेट्रोल र डिजेलबाट चल्ने पुराना गाडीलाई विद्युतीय गाडीमा बदल्ने काम गरेका छन्। विभिन्न कामका लागि आवश्यक रोबोट बनाएका छन्। यस केन्द्रमा धेरै मानिसले धेरै किसिमका अनुसन्धान गरिरहेका छन्। समाजसेवी पुन विश्वका प्रतिष्ठित पुरस्कारबाट पनि सम्मानित भएका छन्। उनले सन् 2007मा रोमन म्याग्सेसे पुरस्कार प्राप्त गरेका थिए। यसलाई एसियाको नोबेल पुरस्कार पनि भनिन्छ। उनलाई सन् 2007मा नेब्रास्का विश्वविद्यालयले मानार्थ विद्यावारिधि पनि प्रदान गरेको थियो। समाजसेवी पुनले आफ्नो सम्पूर्ण जीवन समाजसेवामा समर्पित गरेका छन्।
उनी नेपाललाई चाहिने सामग्री नेपालमै उत्पादन गर्नुपर्छ भन्छन्, देशमै रोजगारी सिर्जना गर्नुपर्छ भन्छन्। नेपाली उत्पादन विदेशमा निर्यात गर्न सके देश धनी हुन्छ भन्ने सोच राख्छन्। उनी संसारका नेपालीमाझ असल शिक्षक, आविष्कारक र समाजसेवीका रूपमा चिनिन्छन् भनेर यसरी यो पाठ सकिएको छ। अब हेर्नुहोस् त, माहावीर पुन कस्ता व्यक्ति रहेछन् त। उनले अमेरिकामा गएर पढेर आएर आफ्नो गाउँलाई विकास गर्नुपर्छ भनेर गाउँको विद्यालयलाई सुरुमा माध्यमिक तहसम्म पुर्याए। उनले त्यसपछि त्यहाँ विद्यालयमा आयस्रोतको लागि चाहिँ यो चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, हैन, खरायो पाल्ने, पर्यटकको लागि लजहरू, होटेलहरू खोल्ने, जाम बनाउने जस्तो कामहरू पनि गर्न थाले। त्यसपछि उनले कम्प्युटर पनि लिएर आए है। कम्प्युटर पनि विदेशबाट यो विभिन्न सहयोगीदाताहरूलाई, आफ्नो विद्यार्थीहरूलाई चाहिँ पाट पूर्जा लिएर आउन भने, अनि पाट पूर्जालाई जोडेर उनले यहाँ यो काठको बाकसको फ्रेममा जोडेर कम्प्युटर तयार गरे र यो कुरा बीबीसी न्युजमा पनि आएको थियो, काठको कम्प्युटर भनेर हो। त्यसपछि चाहिँ सहयोग गर्ने मान्छेहरूको ओहिरो लाग्न थाल्यो। त्यसपछि उनले गाउँमा इन्टरनेट पनि ल्याए है। इन्टरनेट ल्याइसकेपछि गाउँका विभिन्न मानिसहरूले चाहिँ सबैले इन्टरनेटको सेवा पाए, हैन, भिडियो कलहरू गर्न थाले। 150वटा भन्दा धेरै गाउँसम्म उनले यो इन्टरनेट विस्तार गरे। त्यस्तै गरिकन उनले अर्को के काम गरे भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र 2069 सालमा यो केन्द्र, यो संस्था उनले खोले है। अनि यो संस्था मार्फत विभिन्न विद्यार्थीहरूले, विभिन्न अनुसन्धानकर्ताहरूले नयाँ नयाँ अनुसन्धान गर्छन्, नयाँ नयाँ आविष्कार गर्छन् है। त्यस्तै गरिकन उनले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रबाट के के कुरा बनाए त भन्दा ड्रोन बनाए। स्वास्थ्य चौकीमा, यो हस्पिटलहरूमा दबाईहरू पठाउनको लागि, औषधि ढुवानी गर्नको लागि ड्रोन है, आफै उड्ने ड्रोन हुन्छ। यो भनेको चाहिँ रिमोटको माध्यमबाट आकाशमा उडाइने एउटा यन्त्र हो के ड्रोन भनेको। त्यस्तै उनले भर्खर जन्मेको बच्चालाई तातो राख्नको लागि बेबी वार्मरको नामको मेसिन पनि बनाए। त्यस्तै यो तरकारीहरूलाई स्टोर गरेर राख्नको लागि सब्जी कोठी पनि बनाए, बाँदर धपाउने यन्त्र पनि उनले बनाए। पेट्रोल र डिजेलबाट चल्ने गाडीलाई इलेक्ट्रिक गाडीमा उनले बदल्ने काम पनि गरे। त्यस्तै उनले रोबोटहरू पनि बनाए। यसरी उनले अहिले पनि अनुसन्धान गरिरहेका छन् है। र यस्तो योगदानको कदर गर्दै उनले रोमन म्याग्सेसे भन्ने पुरस्कार सन् 2007 सालमा प्राप्त गरेका थिए। यसलाई एसियाको नोबेल पुरस्कार पनि भनिन्छ है। र अब हामीले चाहिँ माहावीर पुनको जीवनीबाट के शिक्षा पाउन सक्छौँ त भन्दा हामीले पनि हाम्रो जीवन समाजसेवामा बिताउनुपर्छ, अरूको उपकार गर्नुपर्छ। परोपकाराय पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्यो, अरूको भलो हुने काम गर्यो भने त्यो नै सबैभन्दा के हो त ठुलो पुण्य हो, त्योभन्दा राम्रो कामहरू केही पनि होइन भनेर भनिएको छ है। त्यही भएर हामीले पनि अरूको सहयोग गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ, दिन दुखीहरूलाई परेको बेलामा हेर्नुपर्छ हैन। अनि हामीले सकेसम्म देशमै रोजगारीको सिर्जना गर्नुपर्छ। अहिले कतिपय मानिसहरू, युवाहरू वैदेशिक रोजगारका लागि विदेश जाने गरेका छन् हैन। यहाँ उनीहरूको सिप, उहाँहरूको कला चाहिँ विदेशमा गएर खर्चनु परेको छ। त्यही कुरा नेपालमा खर्चेको भए नेपाल कति समृद्धशाली हुन्थ्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त हामीले पनि आफ्नो देशमै रहेर आफ्नो देशमै काम गर्नुपर्छ, यहीँ रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने कुरा हामीले यस माहावीर पुनको जीवनीबाट यो शिक्षा पाउन सक्छौँ। ठिक छ? ल, अब यस पाठमा भएको शब्द अर्थ हेरौँ भाइ बहिनीहरू। ल, अब प्रसिद्ध भनेको छ है। प्रसिद्ध भनेको फेमस है, फेमस, प्रख्यात, ख्याति प्राप्त, चारैतिर नाम चलेकोलाई प्रसिद्ध भनिन्छ। अर्को जाउँ, हुटहुटी भनेको छ। हुटहुटी भनेको चाहिँ के हो त? उत्साह भनेको है, एउटा उत्साह, उमङ्ग भनेको चाहिँ हुटहुटी हो। ल, अर्को जाउँ, प्रस्थान भनेको छ। प्रस्थान भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाने काम है, त्यसलाई के भनिन्छ? प्रस्थान भनिन्छ है, हिँड्नु। अर्को हेरौँ, आय स्रोत भनेको छ। आय स्रोत भनेको आय भनेको आम्दानी, स्रोत भनेको सोर्स है, कहाँबाट आउँछ त भनेपछि आय स्रोत भनेको आम्दानीको स्रोत, आम्दानी आउने ठाउँलाई के भनिन्छ? आय स्रोत भनिन्छ है। अर्को जाउँ प्रसारण। प्रसारण भनेको कुनै पनि कुरालाई, कुनै पनि विषयवस्तुलाई चाहिँ प्रचार प्रसार गर्ने कामलाई के भनिन्छ? प्रसारण भनेर भनिन्छ है। प्रसार गर्ने काम, प्रचार गर्ने कामलाई प्रसारण भनिन्छ। अर्को जाउँ वेबसाइट। वेबसाइट भनेको चाहिँ एउटा इन्टरनेटमा एउटा पेज हामीले बनाएका हुन्छौँ है, अथवा जसले वेबसाइट बनाएको उसले बनाएको हुन्छ, एउटा इन्टरनेटमा एउटा पेज हुन्छ, त्यो चाहिँ कुनै मान्छेले पनि बनाएको हुनसक्छ, कुनै संस्थाले पनि बनाएको हुनसक्छ र त्यो वेबसाइटमा त्यो पेज चाहिँ सबै मान्छेहरूले हेर्न मिल्छ क्या। त्यही भएर वेबसाइट भनेको के हो? कुनै व्यक्ति वा संस्थाको सार्वजनिक प्रसारका लागि तयार पारिएको वेब पेज है लाई वेबसाइट भनिन्छ। अर्को जाउँ इमेल। इमेल भनेको इलेक्ट्रोनिक मेल है, भनेको सूचनाहरू, समाचारहरू, अभिलेखहरू, लेखहरू आदान प्रदान गर्नको लागि यो बनाइएको विद्युतीय प्रणाली हो, इलेक्ट्रोनिक प्रोसेस है, इलेक्ट्रोनिक प्रोसेस, विद्युतीय प्रणाली हो इमेल भनेको है। अर्को जाउँ अनुसन्धान। अनुसन्धान भनेको चाहिँ कुनै कुरा खोज गर्नु, पत्ता लगाउनु भनेको अनुसन्धान हो है। आविष्कार। आविष्कार भनेको नयाँ वस्तु पत्ता लगाउने काम। अनुसन्धान भनेको खोज गर्ने काम, आविष्कार भनेको नयाँ वस्तु बनाउने काम अथवा पत्ता लगाउने कामलाई के भनिन्छ त? आविष्कार भनेर भनिन्छ। अर्को जाउँ परिसर। परिसर भनेको छेउछाउको क्षेत्रहरू, आसपासको क्षेत्रहरू, हाता पनि भनिन्छ परिसरलाई है। अर्को शब्द ढुवानी। ढुवानी भनेको एक ठाउँबाट अर्को ठाउँमा सामान ओसार पसार गर्ने कामलाई के भनिन्छ? ढुवानी। एक ठाउँबाट अर्को ठाउँमा सामान लग्ने काम है, ढुवानी। अर्को जाउँ ड्रोन। ड्रोन भनेको चाहिँ रिमोटको माध्यमबाट चाहिँ आकाशमा उडाइने एक प्रकारको यन्त्र हो है, ड्रोन। रिमोट कन्ट्रोल हुन्छ है, यो रिमोटले चलाइन्छ। त्यस्तै अर्को छ रोबोट। अब रोबोट त तपाईँहरूलाई थाहा छ है, मान्छे जस्तै हुन्छ अथवा भनौँ मान्छेले जस्तै काम गर्न सक्ने एउटा यन्त्र हो, अथवा यसलाई के भनिन्छ? यन्त्र मानव पनि भनिन्छ है रोबोटलाई। ल अब जाउँ विद्यावारिधि। विद्यावारिधि भनेको पिएचडी भन्नुहुन्छ नि तपाईँ, हो त्यही हो विद्यावारिधि भनेको। ब्याचलर र एमफिल भन्दा माथिको यो उपाधि हो विद्यावारिधि। स्नातकोत्तर वा एमफिल भन्दा माथिल्लो तहको उपाधिलाई विद्यावारिधि भनेर भनिन्छ है, मास्टर र एमफिल भन्दा माथिको उपाधि। ल अब चाहिँ यस पाठमा भएको शब्द भण्डारको अभ्यासमा हामी छिरौँ भाइ बहिनीहरू। यहाँ हेरौँ है त, 1 नम्बरको अभ्यास छ, तल दिएका अर्थ जनाउने शब्द पाठबाट खोज्नुहोस् भनेको छ। यहाँ विभिन्न पद र पदावलीहरू दिएको छ। अब यिनीहरूले भन्न खोजेको अर्थ के हो त, त्यो हामीले पाठबाट खोजेर यहाँ लेख्नुपर्नेछ है। मैले चाहिँ खोजिसकेको छु, म तपाईँलाई भन्छु है त। ल हेर्नुहोस्, समाजको सेवा गर्ने व्यक्तिलाई के भनिन्छ? समाजसेवी भनिन्छ। के भनिन्छ? समाजसेवी। तपाईँको यो पाठमै छ है, पाठको शीर्षक नै छ समाजसेवी माहावीर पुन भनेर। ल अर्को जाउँ, कुनै व्यक्ति वा संस्थाले अध्ययन गर्ने विद्यार्थीलाई दिने रकम, यसलाई के भनिन्छ? कुनै व्यक्ति अथवा संस्थाले पढ्ने विद्यार्थीलाई दिने रकमलाई के भनिन्छ? छात्रवृत्ति है, स्कलरसिप भन्नुहुन्छ नि तपाईँ, छात्रवृत्ति। ल अर्को जाउँ, धेरै मोल पर्ने। धेरै मोल पर्नेलाई के भनिन्छ? अनमोल भनेर भनिन्छ हैन। तर पाठमा अर्को शब्द पनि छ, के छ? महँगो। के हो अरे? महँगो। धेरै पैसा पर्ने, धेरै मोल पर्नेलाई महँगो भनिन्छ, यो पाठमा छ। अर्को जाउँ, आफ्नो इच्छाले सामाजिक सेवामा लाग्ने व्यक्तिलाई के भनिन्छ? आफ्नो इच्छाले सामाजिक सेवामा लाग्ने व्यक्तिलाई भनिन्छ स्वयंसेवक। स्वयंसेवक है, स्वयंसेवक। ल अर्कोमा जाउँ, आफ्नै मनको चाहना। आफ्नै मनको चाहनालाई के भनिन्छ? स्वेच्छा। आफ्नो इच्छा, स्वेच्छा।
ल, अब 2 नम्बरको अभ्यासमा जाउँ। उदाहरणमा दिए जस्तै तल दिएका पदावलीको छोटो रूप लेख्नुहोस् भनेको छ। अब छोटो रूप हामीले लेख्नु पर्यो है त। जस्तो यहाँ हेर्नुहोस्, माध्यमिक विद्यालयलाई के लेखिँदो रहेछ? मावि भनेर लेखिँदो रहेछ। माध्यमिक विद्यालयलाई मावि है। भनेपछि त्रिभुवन विश्वविद्यालयलाई के लेखिन्छ होला? त्रिवी। के लेखिन्छ? त्रि डट we, त्रिवी, यसरी है, त्रिभुवन विश्वविद्यालय। राष्ट्रिय आविष्कार केन्द्रलाई के लेखिन्छ? रा आ के, राष्ट्रिय आविष्कार केन्द्र। ठिक छ। ल, अब जाउँ अर्को हेरौँ। नेपाल प्रज्ञा प्रतिष्ठान भनेर छ है, नेपाल प्रज्ञा प्रतिष्ठान। अब यसलाई के लेखिन्छ? ने प्र प्र, ने प्र प्र, हैन। ल, अर्को जाउँ, पाठ्यक्रम विकास केन्द्र। यसलाई के लेखिन्छ? पा बी के, हैन, पाठ्यक्रम विकास केन्द्र। ल, अब जाउँ, अब फेरि 3 नम्बरको अभ्यासमा जाउँ। ठ्याक्कै उल्टो, 2 नम्बरको ठ्याक्कै उल्टो छ है। उदाहरणमा दिए जस्तै गरी तल दिएको संक्षिप्त शब्दको पुरा रूप लेख्नुहोस् भनेको छ। अब चाहिँ यहाँ संक्षिप्त शब्द छ, हेर्नुहोस्, जी स स भनेर। अब यसको पुरा रूप लेख्नु पर्यो। जस्तो त्रिवीको के हुन्छ? त्रिभुवन विश्वविद्यालय नि हो। त्यस्तै जिससको के हुन्छ? जिल्ला समन्वय समिति हो, जिल्ला समन्वय समिति, यसरी। ल, अब अर्को छ, हेरौँ यहाँ गोप भन्ने शब्द छ। अब यसको पुरा रूप के हुन्छ? गोपको पुरा रूप हुन्छ गोरखापत्र है। के हुन्छ अरे? गोरखापत्र। यो चाहिँ एकै ठाउँमा लेखिन्छ है यसरी। ल, अर्को हेरौँ, गापा छ। के हो गापा भनेको? गाउँपालिका है। के हो अरे? गाउँपालिका। ल, अर्को जाउँ, नपा। नपा भनेको नगरपालिका, नगरपालिका। ल, अर्को हेरौँ, जिप्रका। के हुन्छ? जिप्रका भनेको के हो? जिल्ला प्रशासन कार्यालय है, जिल्ला प्रशासन कार्यालय। त्यस्तै अन्तिममा छ नेबैली। के हुन्छ होला? नेबैली भनेको नेपाल बैंक लिमिटेड है। ल, नेपाल बैंक लिमिटेड। ल, यसरी तपाईहरुले यो संक्षिप्त शब्दहरूको पुरा रूप लेख्न सक्नुहुन्छ है त। अब हामी जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। अब बोध र अभिव्यक्तिको पहिलो अभ्यास छ, हेर्नुहोस्, तल दिएका शब्दको शुद्ध उच्चारण गर्नु पर्यो हैन, राम्रोसँग प्रोनाउन्सिएसन, करेक्ट प्रोनाउन्सिएसन गर्नु पर्यो। ल गरौँ है। अनुसन्धान, अनुसन्धान। अर्को आविष्कार, आविष्कार। अर्को जाउँ ड्रोन, ड्रोन है। प्रसिद्ध, प्रसिद्ध। हुटहुटी, हुटहुटी। प्रस्थान, प्रस्थान। आय स्रोत, आय स्रोत। प्रसारण, प्रसारण। ल, तपाईहरुले यो उच्चारण गर्नुभयो होला है, गर्नु है। अब हामी फेरि 2 नम्बरको अभ्यासमा जाउँ। तल दिएका वाक्य कुन कुन अनुच्छेदमा प्रयोग भएका छन् लेख्नुहोस् भनेको छ। अब यो वाक्यहरू कुन कुन अनुच्छेदमा छन् त पाठमा, त्यो हामीले लेख्नु पर्यो है। ल हेर्नुहोस्, पहिलो छ महावीर पुनका पिता बेलायती सैनिक थिए भनेको छ। अब यो कुन अनुच्छेदमा छ? यो हामीले मजाले हेर्न सक्छौँ, यो हाम्रो दोस्रो अनुच्छेदमा छ है। ल हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु। महावीर पुनका पिता बेलायती सैनिक थिए। कुन अनुच्छेद हो यो? यो दोस्रो अनुच्छेद हो है। त्यही भएर कुन अनुच्छेदमा रहेछ? दोस्रो अनुच्छेदमा रहेछ। ल यहाँ लेखौँ, दोस्रो अनुच्छेद। ल त्यस्तै अर्कोमा जाउँ। उनले माध्यमिक विद्यालय खोल्ने काममा सहयोग गरे। अब यो कुन अनुच्छेदमा छ? तपाईँहरूले हेर्नुहोला है त, यो पाँचौँ अनुच्छेदमा छ। पाँचौँ अनुच्छेदमा छ। उनले माध्यमिक विद्यालय खोल्ने काममा सहयोग गरे है। ल अर्कोमा जाउँ। उनले तयार गरेको कम्प्युटर विद्यालयलाई सित्तैमा बाँडे भनेर यो वाक्य कतिौँ अनुच्छेदमा छ? यो वाक्य सातौँ अनुच्छेदमा छ। कतिमा छ अरे? सातौँ अनुच्छेदमा छ। र विद्यालय पढ्ने विद्यार्थीलाई पनि त्यहाँ गएर अनुसन्धान गर्न सक्छन् भनेर यहाँ हामीलाई एउटा वाक्य दिएको छ। यो कुन अनुच्छेदमा छ? यो 11औँ अनुच्छेदमा छ। कुन अनुच्छेद? 11औँ अनुच्छेदमा छ है यो। ल अब जाउँ हामी अर्को अभ्यासमा। तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। अब मुखले तपाईँहरूले यो प्रश्नहरूको चाहिँ उत्तर दिनु पर्यो, तर तपाईँहरूले चाहिँ आफ्नो कापीमा पनि लेख्नुहोला है। ल हेरौँ, महावीर पुनको जन्म कहिले र कहाँ भएको हो भनेको छ। भनेपछि महावीर पुनको जन्म विक्रम सम्वत 2011 साल माघ 5 गते कहाँ भएको हो? नाङ्गी नामको गाउँमा भएको हो है। गण्डकी प्रदेशको म्याग्दी जिल्लाको नाङ्गी नामको गाउँमा भएको, यसरी लेख्नु होला है त। महावीर पुनको जन्म विक्रम सम्वत 2011 साल माघ 5 गते म्याग्दी जिल्लाको नाङ्गी गाउँमा भएको हो। ल अर्को जाउँ। पुनले सन् 2007मा कुन पुरस्कार प्राप्त गरेका थिए? पुनले सन् 2007मा रोमन म्याग्सेसे है, रोमन म्याग्सेसे पुरस्कार प्राप्त गरेका थिए, यसरी है त। अर्को जाउँ। पुन आफूलाई आएको इमेल हेर्न कहाँ पुग्थे? पुन आफूलाई आएको इमेल हेर्न पोखरा पुग्थे। कहाँ पुग्थे? पोखरा पुग्थे। तपाईँले यसरी पुरै उत्तर लेख्नुपर्छ है। अर्को जाउँ। पुनलाई नेब्रास्का विश्वविद्यालयले किन पूर्ण छात्रवृत्ति दियो भन्दा अध्ययनको क्रममा राम्रो अङ्क ल्याएकोले है, अध्ययनको क्रममा राम्रो अङ्क ल्याएकाले उसलाई भन्नु है त, राम्रो अङ्क ल्याएकाले तपाईँले लेख्नुहोस् है। अध्ययनको क्रममा राम्रो अङ्क ल्याएकाले पुनलाई नेब्रास्का विश्वविद्यालयले पूर्ण छात्रवृत्ति दियो, यसरी उत्तर लेख्नुहोस्। अर्को जाउँ। पुनले कसरी कम्प्युटर तयार पारे भनेको छ। कसरी कम्प्युटर तयार पारे? पाट पूर्जालाई काठको फ्रेममा जोडेर कम्प्युटर तयार पारे। कम्प्युटरको पाट पूर्जालाई काठको फ्रेममा जोडेर कम्प्युटर तयार पारे। ल पुनले पाट पूर्जालाई काठको फ्रेममा जोडेर कम्प्युटर तयार पारे, यसरी तपाईँहरूले लेख्नुहोस् है त। ल अब जाउँ अर्को अभ्यासमा। पाठका आधारमा तलका घटनाको क्रम मिलाई लेख्नुहोस् भनेको छ। भनेको कुन घटना चाहिँ सुरुमा भएको, कुन चाहिँ त्यसपछि भयो सेकेन्डमा, कुन चाहिँ थर्डमा भयो, त्यो हामीले लेख्नु पर्यो है त। ल अब यहाँ सबैभन्दा सुरुमा के भयो होला त भन्दाखेरि विक्रम सम्वत 2011 साल माघ 5 गते महावीर पुनको जन्म भयो, यो 1 नम्बर। त्यसपछि पुनको परिवार म्याग्दीबाट चितवन बसाइ सर्यो, यो 2 नम्बर। अनि पुन स्नातक अध्ययन गर्नका लागि 33 वर्षको उमेरमा अमेरिका प्रस्थान गरे, यो 3 नम्बर। त्यसपछि पुनले आफूले पढेको विद्यालयमा स्वयंसेवकका रूपमा पढाउन सुरु गरे, यो 4 नम्बरमा है। त्यसपछि भयो। अनि पुनले काठको बाकसको फ्रेममा पुराना पाटपूर्जा जोडेर कम्प्युटर तयार गरे, यो 5 नम्बर। त्यस्तै यो पछि अर्को के भयो? पुनले रुखमा उपकरण जोडेर इन्टरनेट सेवा सुरु गरे, यो 6 नम्बर। अनि पुनले 2069 सालमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे, यो 7 नम्बरमा। यसरी तपाईहरुले घटनाक्रम मिलाउनु होला है त। ल, अब जाउँ 5 नम्बरको अभ्यासमा। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अब यहाँ विभिन्न प्रश्नहरू छन्, ती प्रश्नको उत्तर चाहिँ हामीले आफ्नो कापीमा लेख्नु पर्यो। ल हेरौँ, पुनले विद्यालयको आय स्रोत जुटाउन के के गरे भनेर भनेको छ है। पुनले जुन विद्यालयलाई माध्यमिक तहसम्म बनाएका थिए नि, 12 क्लाससम्म पढाइ हुने हो, त्यसको आय स्रोत जुटाउन के के गरे भनेको छ। पुनले विद्यालयको आय स्रोत जुटाउन चौरी पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, खरायो पाल्ने, पर्यटकका लागि लज खोल्ने, जाम बनाउने जस्ता काम गरे। यसरी लेख्नुहोस् है त। अब यसको उत्तर पनि हाम्रो पाठमै छ है। पुनले विद्यालयको आय स्रोत जुटाउन के के गरे भन्दाखेरि यहाँ छ। पुनले विद्यालयको आयस्रोतको लागि चौरी पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, खरायो पाल्ने, पर्यटकका लागि लज खोल्ने, जाम बनाउने जस्ता काम गर्न थाले भनेर तपाईहरुले यसरी लेख्नु पर्यो उत्तर। ठिक छ। ल, अब जाउँ अर्को अभ्यासमा, अर्को प्रश्नमा जाउँ। पुनले गाउँमा इन्टरनेट सेवा कसरी सुरु गरे भनेर भनेको छ। पुनले गाउँमा इन्टरनेट सेवा कसरी सुरु गरे? ल हेर्नुहोस्, यहाँ छ है उत्तर यसको पनि। ल, रुखमा उपकरण जोडेर इन्टरनेट सेवा सुरु गरे। के अरे? पुनले गाउँमा इन्टरनेट सेवा कसरी सुरु गरे? पुनले रुखमा उपकरण जोडेर गाउँमा इन्टरनेट सेवा सुरु गरे। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ। नेक्स्ट क्वेसन, पुनले देशलाई समृद्ध बनाउन के गर्नुपर्ने दृष्टिकोण राखेका छन् भनेको छ। पुनले देशलाई समृद्ध बनाउन नयाँ नयाँ अनुसन्धान र आविष्कार गर्नुपर्छ भन्ने दृष्टिकोण राखेका छन् है। यो पनि पाठमा छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईलाई म देखाउँछु यसको उत्तर पनि। यहाँ हेर्नुहोस्, तपाईहरुले पाठबाटै खोजेर यसको उत्तर लेख्नुपर्छ है। कुनै कुनै प्रश्नको उत्तर चाहिँ आफूले पनि बुझेको आधारमा लेख्नुपर्छ, तर धेरैजसो प्रश्नको उत्तरहरू चाहिँ पाठमै हुन्छ। जस्तो हाम्रो प्रश्न के थियो भन्दाखेरि पुनले देशलाई समृद्ध बनाउन के गर्नुपर्ने दृष्टिकोण राखेका छन् भनेको छ। भनेपछि पुनले देशलाई समृद्ध बनाउन नयाँ नयाँ आविष्कार, नयाँ नयाँ अनुसन्धान र आविष्कार गर्नुपर्छ भन्ने दृष्टिकोण राखेका छन्। यसरी मिलाउनु पर्यो है उत्तर। ल, अब जाउँ अर्को प्रश्नमा। पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कसरी गरे भनेर भनेको छ। अब पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कसरी गरे भन्दा यसको उत्तर पनि पाठमा छ, त्यसलाई चाहिँ अब हामीले मिलाएर लेख्नुपर्छ है त। यहाँ हेर्नुहोस् है, पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कसरी गरे त भन्दा कसैले ज्ञान र सिप दिएर, कसैले प्रचार प्रसार गरेर, कसैले चन्दा दिएर, आम जनताबाट पाएको सहयोगले उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। यसरी। ल, यति है। अब के छ हाम्रो प्रश्न फेरि फेरि सुनौँ। पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कसरी गरे भन्दा कसैले ज्ञान र सिप दिएर, कसैले प्रचार प्रसार गरेर, कसैले चन्दा दिएर आम जनताबाट पाएको सहयोगले पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे है। यसरी तपाईहरुले उत्तर लेख्नुपर्छ। कुरा बुझ्नुभयो? ल, अब जाउँ अर्को प्रश्नमा। राष्ट्रिय आविष्कार केन्द्रले कस्ता सामग्रीको उत्पादन गरेको छ भनेको छ है। यसको उत्तर पनि पाठमा छ। राष्ट्रिय आविष्कार केन्द्रले कस्ता सामानको उत्पादन गरेको छ त? हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रले ड्रोनको, त्यस्तै बेबी वार्मर, सब्जी कोठी, विद्युतीय गाडी, त्यस्तै बाँदर धपाउने यन्त्र अनि रोबोट है। यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ, धेरै लामो पनि नलेख्नु है त। राष्ट्रिय आविष्कार केन्द्रले कस्ता सामग्रीको उत्पादन गरेको छ भन्दा राष्ट्रिय आविष्कार केन्द्रले ड्रोन, बेबी वार्मर, सब्जी कोठी, बाँदर धपाउने यन्त्र, विद्युतीय गाडी तथा रोबोट जस्ता सामग्रीको उत्पादन गरेको छ। यसरी तपाईँहरूले उत्तर लेख्नु पर्यो, ठिक छ। ल, अब जाउँ अर्को अभ्यासमा। यो हाम्रो प्रश्न उत्तरको अभ्यास सकियो है त। 6 नम्बरको अभ्यासमा हेरौँ के छ। पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र मुख्य मुख्य विषयवस्तु टिपोट गर्नुहोस् भनेको छ। अब पाठको अन्तिम अनुच्छेद हामीले पढेर मुख्य मुख्य विषयवस्तु के के छ टिपौँ है त। ल हेर्नुहोस्, अन्तिम अनुच्छेद भनेको यो अनुच्छेद हो। अब यहाँबाट हामीले मुख्य मुख्य विषयवस्तु के टिप्न सकिन्छ भन्दाखेरि पुनले चाहिँ आफ्नो जीवन समाजसेवामा समर्पित गरेको हैन, र उनले चाहिँ नेपाललाई चाहिने सामग्री नेपालमै उत्पादन गर्नुपर्छ, नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ भनेर उनले भनेका। त्यस्तै गरिकन नेपाली उत्पादनमा वृद्धि भयो भने हामीले विदेशमा निर्यात गर्न सक्छौँ, धेरै सामानहरू निर्यात गर्न सक्छौँ, त्यहाँबाट आम्दानी हुनसक्छ भन्ने सोच उनले राखेका र उनी चाहिँ संसारको माझमा असल शिक्षक, आविष्कारक र समाजसेवीको रूपमा चिनिएका है। यी चाहिँ तपाईँहरूको मुख्य मुख्य विषयवस्तुहरू हुन्, मुख्य मुख्य बुँदाहरू हुन् है त। ल, अब जाउँ अर्को अभ्यासमा। तपाईँले राम्ररी सुनेर टिप्नु होला है। माहावीर पुनको जीवनीबाट कस्तो शिक्षा पाउन सकिन्छ भनेर भनेको छ। कस्तो शिक्षा पाउन सकिन्छ त भन्दा माहावीर पुनको जीवनीबाट चाहिँ हामी पनि उनी जस्तै समाजसेवी हुनुपर्छ, दीनदुखी गरिबहरूलाई सहयोग गर्नुपर्छ, आफ्नो देशमा चाहिँ यो रोजगारीको सिर्जना हामीले आफै गर्नुपर्छ, नेपालमा चाहिने सामग्रीलाई नेपालमै उत्पादन गर्नुपर्छ हैन। त्यस्तै हामी चाहिँ सृजनाशील हुनुपर्छ, हामीले पनि नयाँ नयाँ कुराहरूको आविष्कार गर्न सिक्नुपर्छ भन्ने शिक्षाहरू चाहिँ हामीले उनको यो जीवनीबाट प्राप्त गर्छौँ। ठिक छ। ल, अर्को जाउँ। समाजसेवी माहावीर पुनको पुन पाठको 10औं अनुच्छेदबाट चारवटा प्रश्न निर्माण गर्नुहोस् र तिनको उत्तर साथीलाई सोध्नुहोस् भनेको छ। अब यो हाम्रो जुन पाठ छ यसको 10औं अनुच्छेद है, 10औं अनुच्छेदबाट हामीले चारवटा प्रश्नहरू चाहिँ बनाउनु पर्यो। ल हेरौँ, 10औं अनुच्छेद भनेको के हो? 10औं अनुच्छेद भनेको यो अनुच्छेद हो है। यहाँबाट सुरु हुन्छ, यहाँबाट 10औं अनुच्छेद सुरु हुन्छ, अन्तिममा गएर यहाँ गएर सकिन्छ। ल, अब चारवटा प्रश्नहरू हामीले बनाउनु पर्यो। हेर्नुहोस्, अब के बनाउन सकिन्छ? माहावीर पुनले के मार्फत देशको विकास गर्न चाहन्थे? माहावीर पुनले विज्ञान प्रविधि मार्फत देशको विकास गर्न चाहन्थे भनेर यसरी उत्तर लेख्न सकियो है। प्रश्न के भयो? माहावीर पुनले के मार्फत देशको विकास गर्न चाहन्थे, यसरी प्रश्न बनाउन सकियो है। त्यस्तै गरिकन देशलाई समृद्ध बनाउन के गर्नुपर्छ भनेर हामीले प्रश्न बनाउन सक्छौँ। देशलाई समृद्ध बनाउन नयाँ नयाँ अनुसन्धान र आविष्कार गर्नुपर्छ, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ उत्तर है। त्यस्तै माहावीर पुनले कुन संस्था खोले? माहावीर पुनले कुन संस्था खोले? माहावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र नामक संस्था खोले हैन। त्यस्तै गरिकन माहावीर पुनले कसरी राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे? आम जनताबाट पाएको सहयोगले माहावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ स्थापना गरे। यसरी हामीले लेख्न सक्छौँ। ठिक छ। प्रश्नहरू तपाईँहरूले बनाउनु पर्यो यसरी नै। अनि यो प्रश्न बनाइसकेपछि प्रश्नको उत्तर साथीलाई सोध्ने। अर्को अनुच्छेदबाट साथीलाई प्रश्न बनाउन भन्ने, हैन? अनि साथीले तपाईलाई सोध्छ, तपाईले उत्तर दिने। यसरी के हुन्छ त भन्दाखेरि डिस्कसन जस्तो हुन्छ। तपाईहरुले कति कुरा बुझ्नु भएको छ त्यहाँबाट थाहा पनि हुन्छ है। ल, अब तल दिएका चित्रको वर्णन गर्नुहोस् भनेको छ। अब यो चित्रलाई वर्णन गर्नु पर्यो है त। अब यहाँ के छन् त? चारजना विद्यार्थीहरू छन्, उनीहरू चाहिँ अनुसन्धान गर्दैछन्। एकजना विद्यार्थीले चाहिँ यहाँ माइक्रोस्कोपबाट केही कुराहरू हेरेर पत्ता लगाउन खोजिरहेकी छिन्। अरू विद्यार्थीहरूले चाहिँ यो प्रयोगशालामा भएको जुन सामग्रीहरू छ त्यो सामग्रीबाट विभिन्न प्रकारका अनुसन्धान कार्यमा सहयोग गर्दैछन् है। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। ल, 10 नम्बरको अभ्यासमा जाउँ। दिएको कुराकानी पढ्नुहोस् र नन्दराजको ठाउँमा तपाईँ हुनुभएको भए तस्बिर ल्याउन प्रधानाध्यापकसँग कसरी अनुमति लिनुहुन्थ्यो कक्षामा भूमिकासहित लेख देखाउनुहोस् भनेको छ। अब यो पहिला पढौँ तलको, त्यसपछि म तपाईँलाई बुझाउँछु है त यो प्रश्नले के भनेको। नेपाली शिक्षकले महावीर पुनको जीवनी पढाउने दिन उनको तस्बिर कक्षामा लान छुटाउनु भएछ। शिक्षकले भन्नुभएछ, नन्दराज मैले अफिसबाट महावीर पुनको तस्बिर ल्याउन बिर्सेछु, तिमी गएर ल्याऊ है त। अनि नन्दराजले भनेछ, हुन्छ सर। अनि नन्दराज अफिसतिर जान्छ। उसले अफिसमा पुगेपछि प्रधानाध्यापकलाई देख्छ। अनि नन्दराजले भन्छ, प्रधानाध्यापकलाई हात जोड्दै भन्छ, नमस्कार गुरु, म भित्र आउन सक्छु? अनि प्रधानाध्यापकले भन्नुहुन्छ, नमस्कार, हुन्छ आऊ, केही काम थियो कि? अनि नन्दराजले भन्नुहुन्छ, नेपाली पढाउने गुरुले महावीर पुनको तस्बिर ल्याउन मलाई पठाउनु भएको हो गुरु भनेर यसरी नन्दराजले भन्छ। अनि प्रधानाध्यापकले भन्छ, हो र? अनि तस्बिर देखाउँदै प्रधानाध्यापकले भन्नुहुन्छ, ऊ त्यो भित्तामा छ, लैजाऊ भनेर यसरी भन्नुहुन्छ। अनि उसले लग्छ। तपाईँलाई चाहिँ यहाँ प्रश्नमा के भनेको छ भने यदि नन्दराजको ठाउँमा तपाईँ हुनुभएको भए तपाईँले चाहिँ प्रधानाध्यापकसँग यो महावीर पुनको जुन तस्बिर छ त्यो कसरी माग्नुहुन्थ्यो भनेर यहाँ तपाईँहरूलाई प्रश्न सोधेको छ है। कसरी माग्नुहुन्थ्यो त? तपाईँ पनि त्यस्तै त गर्नुहुन्थ्यो नि होइन? जानुहुन्थ्यो आफ्नो प्रधानाध्यापकको कोठामा, नमस्कार नमस्कार सर, नमस्कार गुरु, मलाई चाहिँ नेपाली शिक्षक म यसरी नमस्कार गुरु, म भित्र आउन सक्छु, मे I come in भनेर तपाईँ भन्नुहुन्थ्यो। अनि त्यसपछि यस you come भनेर प्रधानाध्यापकले भनिसकेपछि अनि के भयो बाबु भनेर प्रधानाध्यापकले सोध्नुहुन्थ्यो। सर आज हामीलाई गुरुले चाहिँ महावीर पुनको जीवनी पढाउन लाग्नु भएको छ, उहाँले महावीर पुनको तस्बिर ल्याउन छुटाउनु भएछ अनि मलाई अफिसबाट लिएर आइज भनेर भन्नुभएको छ, म यो तस्बिर लग्न सक्छु भनेर यसरी भन्ने। अनि प्रधानाध्यापकले हुन्छ तिमी यो तस्बिर लग्न सक्छौ भनेर यसरी भन्नुहुन्छ प्रधानाध्यापकले। अनि हामी लग्छौँ अनि जाने बेलामा धन्यवाद सर भनेर भन्छौँ, कि म बाहिर जान सक्छु भनेर मे I go out भनेर सट्ट जाने है त। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब जाउँ। ल यसको जुन यो भाषिक संरचना र वर्णविन्यासको अभ्यास छ, व्याकरणको अभ्यास, यो हामीले अगाडि नै गरिसकेका छौँ है। यसको अर्को भिडियो हामीले बनाइसकेका छौँ, त्यो भिडियो तपाईँले हेर्नुहोला। र अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा हामी अर्को नयाँ पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। र जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा याद गराउँछु है त। यदि तपाईँहरूलाई कुनै कुरा आएको छैन, केही कुरा सोध्न मन लागिरहेको छ, केही कुरा जान्न मन लागिरहेको छ भने हाम्रो यो नम्बर छ 9849595895, 9845955895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियोहरू चाहिएको छ भने यो नम्बरको भाइबर, वाट्सएप, टेलिग्राममा सर मलाई कक्षा 4 को नेपाली विषयको सबै भिडियो पठाइदिनु न भनेर यसरी भन्नुहोस्। सर मलाई कक्षा 4 को म्याथमेटिक्सको सबै भिडियो पठाइदिनु भनेर यसरी भन्नुहोस्। हामीसँग भएका सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यो भिडियोहरू तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा पनि हामीले 30,000 भन्दा धेरै भिडियोहरू हालिसकेका छौँ हैन। कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका भिडियोहरू त्यहाँ छन्। हो, त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले टिकटक, फेसबुक पनि चलाउनुहुन्छ होला। हो, टिकटकमा, फेसबुकमा, ट्विटरमा, भाइबरमा, इन्स्टाग्राममा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ। हो, त्यो एकाउन्टलाई फलो गर्नु, त्यहाँ भएका ग्रुपहरूमा जोइन हुनु। नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, त्यहाँ नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हालेको छ, रमाइलो रमाइलो भिडियोहरू छ, पाठका भिडियोहरू पनि छन्। ती भिडियोहरू तपाईँहरूले हेरेर आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो परीक्षालाई पनि एकदम राम्रोसँग तपाईहरुले पास गर्न सक्नुहुन्छ, राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझमा पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिले हामीले हरेक विषयहरूका अनलाइन क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ। हो, त्यो क्लासमा जोइन हुनको लागि पनि यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज चाहिँ गर्नुहोला है त। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गर्न म विनम्र अनुरोध गर्दै आज बिदा लिन चाहन्छु। तपाईहरुले अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुले यसरी नै हाम्रो भिडियो हेरिराखिदिनु। हजुरहरूको सेवा र सहयोगको कारणले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ र हजुरहरूलाई चाहिने खालका नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हामी लिएर आउने नै छौँ भनेर बाचा गर्दै म आज बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।